नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 14 गते नेपाल समाचार पत्रमा प्रकाशन गरिएको विषयगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, जलवायु परिवर्तनलाई परिभाषित गर्नुहोस्। जलवायु परिवर्तनले पार्ने प्रभाव र जलवायु परिवर्तनले पार्ने समस्या समाधानका उपायहरूको चर्चा गर्नुहोस्। सुरुमा जलवायु परिवर्तनको परिचय। प्राकृतिक प्रक्रियाका साथै मानव उत्सर्जित हरित गृह ग्यासको कारण वायुमण्डलमा तापक्रमको वृद्धि हुन गई पैदा भएको असन्तुलन एवं अस्थिरतालाई नै जलवायु परिवर्तन भनिन्छ। संयुक्त राष्ट्रले जलवायु परिवर्तनलाई विश्वव्यापी रूपमा वायुमण्डलको संरचनाका साथै प्राकृतिक स्थिरतालाई परिवर्तन गर्ने गरी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानवीय गतिविधिका कारण जलवायुमा आएको विचलनका रूपमा परिभाषित गरेको छ। जलवायु परिवर्तनका लागि प्रमुख भूमिका खेल्ने तीनवटा तत्त्वहरू उत्पादन, उद्योग र गतिविधि हुन्। वातावरण संरक्षण ऐन 2076ले जलवायु परिवर्तनलाई देहाय बमोजिम परिभाषित गरेको छ। लामो समयको अन्तरालमा प्राकृतिक रूपमा हुने जलवायुको उतार चढावको अलावा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानवीय क्रियाकलापको वायुमण्डलको बनोटमा हुने फेरबदलका कारण पृथ्वीको जलवायुमा क्रमशः देखा पर्ने परिवर्तन नै जलवायु परिवर्तन हो। जलवायु परिवर्तनले पार्ने प्रभावहरू निम्नानुसार रहेका छन्। वन, जैविक विविधता, वन्यजन्तु र वनस्पतिमा प्रभाव, कतिपय वनस्पति, बोट बिरुवा, वन्यजन्तु लोप भएर जाने, सिमसार क्षेत्रका नकारात्मक प्रभाव पर्ने, पारिस्थितिक प्रणालीमा प्रभाव, जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने, कुपोषण, मलेरिया, अपाङ्गता तथा मनोवैज्ञानिक समस्या उत्पन्न हुने, हावापानी र खानाका कारणहरूले लाग्ने रोगहरू वृद्धि हुने, कृषि तथा खाद्य सुरक्षा, कृषि उत्पादन र उत्पादकत्वमा कमी, बाली चक्रको सन्तुलनमा खलल, जीविकोपार्जनमा समस्या, जलवायुजन्य प्राकृतिक प्रकोपहरूमा वृद्धि, अतिवृष्टि, अनावृष्टि, बेमौसमी वर्षा जस्ता प्रकोपहरू सिर्जना हुने, जलस्रोत तथा ऊर्जा, हिउँ पग्लेर हिमताल बन्ने, पानीका मुहानहरू सुक्दै जाने, पर्यटन प्रवर्धन, हिमाली र तटीय क्षेत्रका नकारात्मक प्रभाव र औद्योगिक कच्चा पदार्थको अभाव। अब जलवायु परिवर्तनले पार्ने समस्या समाधानका उपायहरू, कारणलाई सम्बोधन गरेर न्यूनीकरणका उपायहरू समेत हरित गृह ग्यास उत्सर्जनमा कटौती, कार्बन सञ्चितीकरण, खनिज तेलको समुचित प्रयोग, फोहोर मैला व्यवस्थापन, वैकल्पिक ऊर्जाको प्रयोग, वृक्षारोपण, वन तथा चरण क्षेत्रको व्यवस्थापन, व्यवस्थित खेती प्रणाली तथा पशुपालन, सिमसार क्षेत्रको व्यवस्थापन, व्यवस्थित औद्योगिकरण एवं सहरीकरण, ठुला सवारी साधनहरूको प्रयोग, रासायनिक एवं विषादीको प्रयोगमा कमी। अनुकूलनका उपायहरू असरहरूलाई सम्बोधन गरेर जोखिमपूर्ण समुदाय वा क्षेत्रको पहिचान र प्राथमिकीकरण गरी योजना निर्माण र कार्यान्वयन, वैकल्पिक जीविकोपार्जनका उपायहरूको खोजी, बिमा, आकस्मिक र अनुकूलन कोषको व्यवस्था, जनचेतना अभिवृद्धि र प्रकोप पूर्व तयारी, बाली लगाउने ढाँचामा परिवर्तन, जलवायु परिवर्तनसँग प्रतिरोध गर्न सक्ने प्रजातिको विकास र मौसम अनुकूलन। निष्कर्षमा जलवायु परिवर्तनका असरहरू न्यूनीकरण नगर्दा नेपालको जिडिपीमा सन् 2050 सम्म 7% गिरावट आउने र नेपालको वार्षिक तापक्रम सन् 2090 सम्ममा 4.7 डिग्री सेल्सियसले वृद्धि हुन सक्ने प्रक्षेपण तथा क्लाइमेट रिस्क इन्डेक्समा नेपाल चौथो स्थानमा रहेको, सर्वोच्च अदालतले जलवायु परिवर्तन सम्बन्धी छुट्टै कानुन बनाउन आदेश दिएको पृष्ठभूमिमा अनुकूलन र न्यूनीकरणका उपायहरूको माध्यमबाट जलवायु परिवर्तनका असरहरूलाई सम्बोधन गर्न राज्य संवेदनशील हुन जरुरी छ। प्रश्न नम्बर 2 मा रहेको छ, खरिद अधिकारीका काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। खरिद योजना गर्ने, सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरे अनुरूपका देहायका कागजात तयार गर्ने, नमुना प्रस्ताव माग सम्बन्धी कागजात स्ट्यान्डर्ड रिक्वेस्ट फर प्रपोजलमा सामान्यतया सारभूत रूपमा फरक नपर्ने गरी आवश्यकता अनुसार परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात तयार गर्ने, खरिद सम्बन्धी सूचना सार्वजनिक रूपमा प्रकाशन गर्ने, पूर्वयोग्यता सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी कागजात वितरण गर्ने, परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात पठाउने, पूर्वयोग्यताको प्रस्ताव, बोलपत्र वा परामर्श सेवाको प्रस्ताव प्राप्त गर्ने र त्यसलाई सुरक्षित तरिकाले राख्ने, पर्न आएका पूर्वयोग्यताको प्रस्ताव, बोलपत्र वा परामर्श सेवाको प्रस्ताव मूल्याङ्कनका लागि मूल्याङ्कन समितिमा पेश गर्ने र मूल्याङ्कित बोलपत्र स्वीकृतिका लागि पेश गर्ने, पूर्वयोग्यताको प्रस्ताव, बोलपत्र वा परामर्श सेवाको प्रस्ताव स्वीकृतिको सूचना दिने, कार्य सम्पादन जमानत लिने र त्यसको परीक्षण गरी सुरक्षित तरिकाले राख्ने, खरिद गरेका माल सामान निर्माण कार्य वा सेवाको गुणस्तर परीक्षण गर्ने गराउने, सार्वजनिक खरिद अनुगमन कार्यालयले माग गरेको जानकारी र कागजात उपलब्ध गराउने। प्रश्न नम्बर 3 मा रहेको छ, विपद व्यवस्थापनको के महत्व रहेको छ? विपद व्यवस्थापन सम्बन्धी विद्यमान व्यवस्था एवं विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन गरिएका प्रयासहरूको चर्चा गर्दै विपद व्यवस्थापनमा विभिन्न निकायको भूमिकाबारे प्रकाश पार्नुहोस्। सुरुमा परिचय। प्रभावित समाज वा समुदायले आफ्नै स्रोत साधन र सामर्थ्यको प्रयोग गरी धान्न नसक्ने गरी भएको व्यापक मानवीय, भौतिक, आर्थिक वा वातावरणीय क्षति एवं असरहरू जसका कारण समुदायको सामान्य जीवन पद्धति गम्भीर रूपमा अवरुद्ध भएको अवस्था नै विपद हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले विपदलाई कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जन वा धनको क्षतिको साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक विपदका रूपमा परिभाषित गरेको छ। विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार्य एवं विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलापलाई विपद व्यवस्थापन भनिन्छ। विपद व्यवस्थापनको महत्व अन्तर्गत आवश्यक नीति, कानुन, रणनीति, कार्यनीति एवं कार्ययोजना निर्माण गर्न, विपदको विश्लेषण गरी जोखिमको पूर्वानुमान गर्न, पूर्व तयारी गर्न, खोज उद्धार तथा राहत कार्यलाई निष्पक्ष बनाउन, मानवीय, भौतिक तथा आर्थिक क्षति न्यूनीकरण गर्न, विपद प्रतिरोधी क्षमताको विकास गर्न र विपद व्यवस्थापनलाई प्रभावकारी, वैज्ञानिक र व्यवस्थित तुल्याउन। विपद व्यवस्थापन सम्बन्धी विद्यमान व्यवस्थाहरू निम्नानुसार रहेका छन्। क नम्बरमा संवैधानिक व्यवस्था, मौलिक हक र कर्तव्य, सम्मानपूर्वक बाँच्न पाउने हक, खाद्य सम्बन्धी हक, धारा 30 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुने, धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुने, राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गत नागरिकको जीव, धन र समानताको संरक्षण गर्ने, मानव अधिकार र सामाजिक न्यायको माध्यमद्वारा लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने, प्राकृतिक र स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, सङ्घ र प्रदेशको साझा अधिकार सूची अन्तर्गत प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभको विषय समावेश भएको अनुसूची 7, स्थानीय तहको विशिष्ट अधिकार सूची अन्तर्गत विपद व्यवस्थापनलाई समावेश गरिएको अनुसूची 8, सङ्घ, प्रदेश र स्थानीयको साझा अधिकार सूची अन्तर्गत विपद व्यवस्थापनलाई समावेश गरिएको अनुसूची 9 र अनुसूचीमा भएको व्यवस्था। ख नम्बरमा नीतिगत तथा कानुनी व्यवस्था, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, वातावरण संरक्षण नीति 2076, वातावरण संरक्षण ऐन 2076, विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति कार्ययोजना 2075 देखि 87, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन रणनीतिक कार्ययोजना 2018 देखि 2030, स्थानीय सरकार सञ्चालन ऐन 2074, सम्भावित शीतलहरी र हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शन 2077, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2079, स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078, विपद जोखिमका लागि वित्तीय व्यवस्थापन राष्ट्रिय रणनीति 2078, बर्ड फ्लू नियन्त्रण नियमावली 2078, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष सञ्चालन नियमावली 2063, विपद लेखाजोखा मार्गदर्शन 2072, मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2079, खोज तथा उद्धार राष्ट्रिय रणनीति कार्ययोजना 2071, आगलागी जन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि 2078, विपद पूर्व तयारी तथा प्रतिकार्य योजना तर्जुमा मार्गदर्शन 2067, पहिलो संशोधन 2076 र राष्ट्रिय विपद प्रतिकार्य कार्यढाँचा। ग नम्बरमा संरचनागत तथा संस्थागत व्यवस्था, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद, केन्द्रीय कार्यकारी समिति, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश विपद व्यवस्थापन परिषद, प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति, गृह मन्त्रालय, प्रदेशका सम्बन्धित मन्त्रालयहरू, स्थानीय तहहरू, सुरक्षा निकायहरू, रेड क्रस लगायतका सामाजिक सङ्घ संस्थाहरू। विभिन्न निकायको भूमिकाहरूमा क नम्बरमा सुरक्षा निकायको भूमिका, पूर्व चेतावनी दिने तथा समुदायलाई सजग बनाउने, विपदको घटना भएको जानकारी हुनासाथ तत्काल परिचालित हुने र सम्बन्धित अधिकारीलाई जानकारी गराउने, आपतकालीन खोज, उद्धार तथा राहत वितरण गर्ने कार्य प्रभावकारी रूपमा सम्पन्न गर्ने र तालिम तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने। ख नम्बरमा बारुण यन्त्र तथा अन्य सेवा प्रदायकको भूमिका, स्थानीय विपद व्यवस्थापन समितिलाई तत्काल सूचना दिनुपर्ने, जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिको निर्देशन अनुरूप कार्य गर्ने, समितिको आदेश बमोजिम कुनै पनि स्थानमा प्रवेश गर्न र कुनै पनि व्यक्ति वा संस्थाको साधन र स्रोत उपयोग गर्ने अधिकार हुने। ग नम्बरमा सार्वजनिक संस्था र व्यावसायिक प्रतिष्ठान आफू कहाँ विपद सुरक्षा औजार, उपकरण, सामग्री, आपतकालीन निकास लगायतका व्यवस्था गर्ने, तथ्याङ्कन सङ्कलन, क्षतिको मूल्याङ्कन, राहत, पुनर्स्थापना तथा पुनर्निर्माण समेतका काममा सम्बन्धित निकायलाई सहयोग गर्ने, आफ्ना कर्मचारी तथा कामदारलाई अभिमुखीकरण तालिम दिने, विपद व्यवस्थापनमा प्रयोग हुने सामग्रीलाई तयारी अवस्थामा राख्ने र विपदको घटना घटेमा सुरक्षा निकाय र कार्य सञ्चालन केन्द्रलाई खबर गर्ने। घ नम्बरमा सरकारी कार्यालय, गैर सरकारी संस्था, नागरिक समाज, निजी संस्था तथा व्यक्तिको भूमिका, तथ्याङ्क सङ्कलन, क्षतिको मूल्याङ्कन, राहत, पुनर्स्थापना तथा पुनर्निर्माण समेतका काममा सम्बन्धित निकायलाई सहयोग गर्ने, जनचेतना अभिवृद्धि गर्ने, क्षमता विकास, आपतकालीन नमुना, अभ्यास तथा प्रशिक्षण कार्यक्रममा सहयोग गर्ने, खोज, उद्धार तथा राहत वितरण सम्बन्धी कार्यमा सहयोग गर्ने। ङ नम्बरमा निजामती कर्मचारी। विपद भएको जानकारी हुनासाथ निजामती कर्मचारी आफ्नो पद तथा कार्यक्षेत्र अनुसार उद्धारका लागि शीघ्र तयार रहने, विपद क्षेत्रमा उद्धार सामग्री र उद्धारकर्ता पुर्याउने तथा टोलीको समन्वय गर्ने, सही सूचना शीघ्र माध्यमबाट उपलब्ध गराउने र आवश्यक निकायमा सम्प्रेषण गर्ने, बचाउन सकिने मानिसको खोजी, उद्धार र सुरक्षा गर्ने, सामग्री जोगाउन प्रयास गर्ने, प्रकोपमा परेका मानिसलाई सुरक्षित स्थानतर्फ लैजान प्रयास र सहयोग गर्ने, मानिसमा विपदले पारेको प्रभावको मूल्याङ्कन गर्ने र प्रभावित नागरिकलाई तत्काल आवश्यक सहयोग गर्ने, जस्तै पानी, खाना र औषधि उपचार, प्रभावितलाई पूर्ववत अवस्थामा फर्काउन सल्लाह, परामर्श र हौसला प्रदान गर्ने, पुनर्स्थापना योजना बनाई कार्यान्वयन गर्न कर्मचारी विज्ञताको उपयोग गर्ने, राजनीतिक दल, सङ्घ संस्था, क्लबसँग समन्वय गर्ने र सबैलाई उद्धार र व्यवस्थापनमा केन्द्रित गर्ने, नोक्सान भएका भौतिक संरचना र तथा सम्पूर्ण पक्षको लागत लिने, बिग्रिएका सम्पूर्ण सेवा पुनः सञ्चालन गर्ने, घर, स्वास्थ्य चौकी, अस्पताल, विद्युत, पुल लगायत पूर्वाधार निर्माणमा सहयोग गर्ने, विपदका कारण मानिसमा पर्न सक्ने शारीरिक, मानसिक र प्राकृतिक पीडा कम गर्न मनोपरामर्शका कक्षा सञ्चालन गर्ने, विपदका कारण विपद आउन सक्ने क्षेत्र आकलन गरी क्षति कम गर्ने योजना बनाउने, जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्ने, उद्धार सामग्रीको व्यवस्थापन गर्ने, आम नागरिकमा बाढी पहिरो, भूकम्प, आगलागी जस्ता विपदको सामना गर्न सक्ने प्राविधिक क्षमता बढाउने, पूर्व सूचना दिने संयन्त्रको भरपर्दो विकास गर्ने, विपद सम्भावित र संवेदनशील क्षेत्रमा विशेष निगरानी राख्ने। निष्कर्षमा व्यवस्थित पूर्व तयारी, विपद मैत्री संरचनाको निर्माण, सम्बन्धित निकायहरूबीच समन्वय कायम, स्रोत साधनको व्यवस्थापन, समसामयिक नीति र कानुनको निर्माण, दक्ष मानव संसाधनको व्यवस्थापन लगायतका उपायहरूको माध्यमद्वारा विपद व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्दछ। प्रश्न नम्बर 4 मा प्रमुख प्रशासकीय अधिकृतको काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 अनुसार प्रमुख प्रशासकीय अधिकृतको काम, कर्तव्य र अधिकार यस प्रकार रहेका छन्। सभा र कार्यपालिकाको सचिवका रूपमा काम गर्ने, सभा र कार्यपालिकाको निर्णय कार्यान्वयन गर्ने, अध्यक्ष वा प्रमुखको निर्देशनमा वार्षिक कार्यक्रम तथा बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन गर्ने गराउने, कोष तथा आर्थिक कारोबारको हिसाब तथा अभिलेख दुरुस्त राख्ने, राख्न लगाउने तथा बेरुजु फर्स्यौट गर्ने गराउने, आयोजनाहरूको फरफारका लागि प्रतिवेदन तयार गरी कार्यपालिकाको बैठकमा पेश गर्ने, गाउँ वा नगरपालिकाको चल अचल सम्पत्तिको संरक्षण गर्ने, लागत राख्ने तथा अद्यावधिक गर्ने गराउने, अध्यक्ष वा प्रमुखको निर्देशनमा कार्यपालिका तथा सभाको बैठक बोलाउने र बैठक सम्बन्धी आवश्यक कार्य गर्ने गराउने, कार्यपालिकाको निर्णय प्रमाणित गर्ने र सभा र कार्यपालिकाको अभिलेख सुरक्षित राख्ने, न्यायिक समितिबाट भएको मिलापत्र तथा निर्णय सम्बन्धी मिसिल संरक्षण गर्ने गराउने, गाउँपालिका वा नगरपालिकाको प्रशासकीय तथा आर्थिक नियन्त्रण गर्ने, सार्वजनिक खरिद योजना तथा तयार गरी खरिद सम्बन्धी कार्य गर्ने गराउने, सभा र कार्यपालिकाले तोकेको अन्य कार्य गर्ने गराउने। प्रश्न नम्बर 5 मा रहेको छ, दिगो विकास लक्ष्यहरू कार्यान्वयनका लागि भएका प्रयासहरू उल्लेख गर्दै स्थानीय तहमा दिगो विकास लक्ष्यको आन्तरिकीकरणको महत्त्वमाथि प्रकाश पार्नुहोस्। सुरुमा पृष्ठभूमि।
वर्तमान पुस्ताले आफ्ना आवश्यकताहरू पूरा गर्न प्राकृतिक तथा जैविक स्रोत साधनको प्रयोग गर्ने क्रममा भावी पुस्तालाई प्रतिकूल असर नपर्ने गरी प्रयोग गर्ने तथा विकास र वातावरण बीच सन्तुलन कायम गर्ने प्रक्रिया नै दिगो विकास हो। वातावरण र विकास सम्मेलनले दिगो विकासलाई देहाय बमोजिम परिभाषित गरेको छ। उपलब्ध जैविक तथा प्राकृतिक स्रोत साधनलाई हानि नोक्सानी नहुने गरी उत्पादन, उपयोग र व्यवस्थापन गर्नु नै दिगो विकास हो। दिगो विकास लक्ष्यहरू कार्यान्वयनका लागि गरिएका प्रयासहरू। संविधानले दिगो विकासको अवधारणालाई आत्मसात गरेको, 14औं योजनादेखि दिगो विकासका लक्ष्यहरूलाई आन्तरिकीकरण गरिएको, 17वटा लक्ष्य, 169वटा परिमाणात्मक लक्ष्य एवं 232वटा विश्वव्यापी सूचक निर्धारण गरिएको तथा नेपालको सन्दर्भमा 479वटा सूचक निर्धारण भएको, दिगो विकासका लक्ष्य अनुसार बजेट साङ्केतिकरण गर्ने व्यवस्था गरिएको, प्रादेशिक तथा स्थानीय योजना तर्जुमा दिग्दर्शन तयार भएको, राष्ट्रिय योजना आयोगले प्रतिवेदन तथा दस्तावेजहरू प्रकाशन गर्ने गरेको, प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय केन्द्रीय निर्देशक समिति, राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा दिगो विकास लक्ष्य कार्यान्वयन तथा समन्वय समिति तथा राष्ट्रिय योजना आयोगको सदस्यको संयोजकत्वमा विषयगत कार्य समिति गठन गरिएको, संसदमा दिगो विकास तथा सुशासन समिति क्रियाशील रहेको, आर्थिक वर्ष 2074-75 देखि मध्यकालीन खर्च संरचनामा दिगो विकासका लक्ष्य हासिल गर्न सहयोग पुर्याउने गरी आयोजनाको प्राथमिकीकरण गर्ने गरिएको, दिगो विकासका लक्ष्य कार्यान्वयन गर्न वार्षिक 20 खर्ब 25 अर्ब रुपियाँ लाग्ने अनुमान गरी स्रोत व्यवस्थापन गर्ने प्रयास गरिएको, तथ्याङ्क ऐनको मस्यौदा तयार भएको र तथ्याङ्क प्रणाली सम्बन्धी राष्ट्रिय रणनीति तयार भई कार्यान्वयनमा आएको र महालेखा परीक्षकको कार्यालयले दिगो विकासका लक्ष्यहरूको कार्यमूलक लेखा परीक्षण सम्पन्न गरेको। स्थानीय तहमा दिगो विकासको लक्ष्यको आन्तरिकीकरणको महत्वहरू निम्नानुसार रहेका छन्। सार्वजनिक सेवाको महत्त्वपूर्ण जिम्मेवारी स्थानीय तहमा हस्तान्तरण भएको, स्रोत साधनको विकेन्द्रीकरण भएको, दिगो विकास लक्ष्यलाई स्थानीय परिवेश अनुसार प्राथमिकीकरण गर्न आवश्यक भएको, स्थानीय खर्चको गुणस्तर र उत्पादकत्वमा वृद्धि गर्न, जनसहभागिताको प्रवर्धन गर्न, समावेशिताको सुनिश्चितता गर्न, विभिन्न तहका सरकारका योजनाहरूबीच समन्वय कायम गर्न र स्रोतको दोहोरोपनको न्यूनीकरण गर्न। निष्कर्षमा दिगो विकासलाई पृथक अवधारणाका रूपमा नलिई राष्ट्रको आर्थिक तथा सामाजिक विकास र वातावरण संरक्षणको एकीकृत अवधारणाका रूपमा लिनुपर्छ। नेपालले दिगो विकास लक्ष्यहरूलाई मुलुकको आर्थिक, सामाजिक र पर्यावरणीय परिवेश अनुसार कार्यान्वयन गरिरहेको छ। साथै संविधानले स्थानीय तहलाई सेवा प्रवाह, सुशासन, पूर्वाधार निर्माण र वातावरण संरक्षणको अभिभारा सुम्पिएको कारणले दिगो विकासका लक्ष्यहरूको स्थानीय तहमा आन्तरिकीकरण गर्नु परेको हो।